भोलिका देश बनाउने युवा विद्यार्थी तपाईँहरूले चाहिँ अनुशासनमा बस्नुपर्छ। अरू अनुशासन नबसिने अबका कर्णधार अनुशासन बस्नुपर्छ। हामी अब अनुशासन नबस्ने व्यक्ति हटिसकेपछि तपाईँहरूको पालो आउँछ। म छोटोमा मात्रै बोल्छु, म धेरै बोल्नुभन्दा काम गरेर देखाउँछु। मैले के गरेँ भन्ने कुरा भोलि इतिहासले बताउनेछ। के के काम गरेँ भनेपछि म किताब छापेर मैले प्रत्येक घरमा म पुर्याउने छु। म अब धेरै भाषण गरेर धेरै हाम्रो कान चट्टाएका छन् भाषण सुन्दाखेरि, पत्र पत्रिका पढ्दाखेरि एकदम राम्रो, कुन चाहिँ नेताले नराम्रो लेखेको छ छैन, पाएका छैनौँ, तर काममा त यथार्थमा पाएका छैनन् जनताले। त्यसैले तपाईँले स्थानीय निकायमा तपाईँहरूको मतबाट मलाई विजय गराउनु भएको छ, मलाई विश्वासले मत दिनुभएको छ, तर म विश्वासघात कहिले पनि गर्ने छैन। यति चाहिँ मैले तपाईँको सामुमा प्रतिबद्धता व्यक्त गर्दछु। र मैले अब तपाईँहरूलाई के भन्न चाहन्छु भनेपछि जनस्वास्थ्य, कृषि, शिक्षा, पशु, महिला पाँचवटा विषयगत कार्यालयहरू सूर्यबिना नगरपालिकाको अन्तर्गत पर्छ। जनप्रतिनिधि तपाईँहरू जनताको अन्तर्गत परेको छ। हिजोको कुरा के छ थाहा छैन मलाई। अघि भन्नुभयो के पाइन, के पाइन, कसो पाइन, के पाइन। अब उहाँले उत्तर दिनुभयो, उहाँबाट दिएन मैले ल्याइनँ भन्नुभयो, त्यो पनि यथार्थै हो। नदिएपछि कसरी ल्याउनु? कर्मचारी ल्याएर किनेर दिने कुरा आउँदैन। अब चाहिँ तपाईँले गुनासो अब गर्ने ठाउँ छैन। अब जनताले गुनासो गर्ने ठाउँ कहाँ आयो? नगरपालिका। उहाँले भनेको बेलामा पाउने औषधि 32 थरी औषधि निःशुल्क पाउने के के छ नि त काटिएर, त्यसबाट दिएन भने तपाईँले नगरपालिका फोन गर्न सक्नुहुन्छ। नगरपालिकाको फोन नम्बर तपाईँले कण्ठ पार्नु पर्यो, व्यक्ति आउनु पर्दैन। फोन गरेर यो ठाउँमा यस्तो रहेछ भने सुझाव दिनुहोस्, त्यसको एक्सन नगरपालिकाले गर्नेछ। साथीहरूलाई तपाईँहरूको राज्यको करबाट तिरेको करबाट उहाँले तलब खानुभएछ, उहाँले काम गर्नुहुन्छ। र यो पाँचवटा विषयगत कार्यालय किन नगरपालिका अन्तर्गत आयो भन्दाखेरि केही राम्रो हुन्छ। अब राम्रो जनताको अधिकार जनतालाई दिने भनेको यही हो। पाँचवटा विषयगत अन्तर्गत कार्यालयहरू यहाँ नगरपालिका अन्तर्गत किन दियो भनेपछि पहिलोभन्दा राम्रो गर्नको लागि दिया हो, जनताले सुविधा पाउनको लागि दिया हो।
सक्यो।
उहाँहरूले बजेट ढिला सुस्ती कुनै यताउति भयो भने त्यसको जिम्मा मेरो हुन्छ, अब नगरपालिकाको हुन्छ। र उहाँलाई चाहिने बजेट हामीले दिनु पऱ्यो नि त, पहिला औषधि किन्ने बजेट दिनु पऱ्यो, औषधि दिनु पऱ्यो, अनि उहाँले वितरण गर्ने हो। विभिन्न कारणले भएन होला, अबदेखि हुनेछ। मैले प्रतिबद्धता यति नै गरेँ, तर तपाईँले सुझाव दिनु पऱ्यो। ज्यादीको छडी गरेर अब मेयरले सबैको घर घर गएर सोध्ने कुरा नि सक्दैन होला। सुझाव यो ठाउँमा फलाना नम्बर 10 नम्बर 1 देखि 10सम्म वडामा कुन ठाउँमा यो विषयगत कार्यालयका कृषि, स्वास्थ्य, शिक्षा, पशु, महिला अन्तर्गत कामहरू भएको छैन भने तपाईँले फोन नम्बरबाट सुझाव दिनु, त्यसको समाधान नगरपालिका गरिन्छ भने मैले तपाईँलाई यही नै प्रतिबद्धता जाहेर गरेँ। र खानेपानी, स्वास्थ्य, शिक्षा, अब यो पानीगत विषयहरूमा अब आफूले पनि त ध्यान दिनु, सरसफाइमा ध्यान दिनु पर्यो, आफूले पनि त जनता सक्रिय हुनु पर्यो। फोहोर फाल्ने कुराहरूमा आयो गुनासा, अब फोहोर फाल्न दिनु भएन, हामी पनि त्यहाँ एउटा ग्रुप बनेर कसले फाल्छ हेर्ने, त्यसलाई कारवाही गर्ने, फोटो खिच्ने, पत्रिका दिने। अब जनचेतनामूलक कार्यक्रम गर्नु पर्यो भनेर अघि हाम्रो वडा नम्बर 8 को वडा अध्यक्ष दिनले लाई क्वेसन गर्नुभएछ, त्यसको उत्तर आएन, मैले दिएँ। अब हामी बैठक बसेर यो 3 महिनाभित्रमा 10 वडामा जनचेतनामूलक कार्यक्रम गर्नेछौँ। यो विद्यार्थी भाइ बहिनी, युवा साथीहरू, महिला दिदीबहिनीहरू समस्त ल्याएर प्रत्येक वडामा एक एक दिने गोष्ठी व्यापक रूपमा चाहिँ कार्यक्रम गरेर चेतनामूलक कार्यक्रम गर्ने, फोन नम्बर दिने, तपाईँले सुझाव दिने, सङ्कलन गर्ने। अब हामीले हाम्रो समाधान आदि उहीँबाट हुनेछ, उहीँबाट हुनेछ। जस्तो त्यो फोहोर फाल्नेको ट्याक्क हामीले फोटो खिचेर पत्रिका दिएपछि के भयो त? उसको इज्जत त गयो नि, ऊ समाधान हुन्छ। हेर्नु, उसले दोहोऱ्याएर गर्नु सक्दैन। अब म पत्रिका दिन्छु, तपाईँ फाल्ने कि नफाल्ने भनेर सोध्नुहोस्, अब फाल्दैन नि उसले। अब त्यसरी अब कति गर्न सकिन्छ? तपाईँ हामी सबै मिलेर एकैचोटि सबै समाधान हराभरा गर्न सकिन्न। हेर्नु, अब कति गर्न सकिन्छ, अहिलेको भन्दा राम्रो गर्नुपर्छ। अब तपाईँ हामी सबै मिलेर यो देशलाई पनि, यो जिल्लालाई पनि, यो नगरपालिकालाई हामीले राम्रो बनाउनु पर्छ। सबैको साथ सहयोग होला भने अलिअलि नमिलेको कार्यक्रम मिलेको त छैन। अब सबैलाई तपाईँहरूलाई कलम कापी अनिवार्य हुनुपर्छ। यदि यो संस्थासँग छैन भने नगरपालिकाले व्यवस्थापन गरिदिन्छ। हेर्नु, तपाईँले निवेदन दिएको भए ल ठिक छ, 10,000 20,000 यो नगरपालिका दिन सक्छ है। त्यस कारणले 50 लाख चाहिन्छ भने, 50,000 लाग्छ भने दिन सक्छ। अब संस्थाले बाटोघाटो, बिजुली, खानेपानी मात्रै होइन, जनचेतनामूलक कार्यक्रम, गोष्ठी, सेमिनार, तालिमको लागि पनि खर्च गर्नुपर्छ। ज्ञान हासिल गर्ने कार्यक्रममा झन् खर्च गर्नुपर्छ भन्ने मेरो मान्यता छ।
त्यसैले अब कार्यक्रम राख्दाखेरि चाहिँ खाजाको व्यवस्था पनि तपाईँले गर्नुहोस्। यहाँ 8 बजीदेखि आउने मेरो लागि भने होइन, मलाई त चाहिँदैन। 8 हामी अनुशासित ढङ्गबाट नमुना बनाउनको लागि सबैले साथ दिनु होला भन्ने विश्वासका साथ मेरो भनाइ यति मात्रै। आजको कार्यक्रम विसर्जन समापन। तपाईँलाई नमस्कार।